लगानीकर्ताको लामो समयको पर्खाइ पश्चात रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले अहिलेसम्मकै महँगो मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्नका लागि अनुमति पाइसकेको छ। आजको यस भिडियोमा रहेर रिलायन्स कम्पनी लिमिटेडले चाहिँ पर किता कति रुपैयाँ आइपिओ निष्कासन गर्दैछ र हामीले कति किता भर्नुपर्छ, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओ भर्नु चाहिँ उचित होला कि नहोला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। निकै लामो समयपछि रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले चाहिँ नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। बुक बिल्डिङ प्रक्रियामा रहेको यस कम्पनीलाई धितोपत्र बोर्डले करिब 60% हुन आउने 11,55,907 किता निष्कासन गर्नका लागि स्वीकृति प्रदान गरेको छ भने यस कम्पनीले चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको हुँदा हामीले यसमा 10 किताले नभई न्यूनतम 50 किताका दरले आवेदन दिनुपर्ने हुन्छ। यसर्थ 50 किताका दरले आइपिओ भर्दा यस कम्पनीको सेयरमा जम्मा 23,119 जना लगानीकर्ताले मात्र 50 किताका दरले सेयर चाहिँ हात पार्न सफल हुनुहुनेछ भने 10 जना भाग्यमानी लगानीकर्ताले भने एक एक किता थप गरी 51 किताका दरले सेयर हात पार्न सफल हुनुहुनेछ। यसरी आइपिओ निष्कासन गर्न अनुमति पाएको कम्पनीले अबको केही दिनमा नै आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्दैछ र कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। यसरी पहिलो चरण निष्कासन गरेको आइपिओ चाहिँ बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा बाँकी रहेको सेयरहरू चाहिँ केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीको चाहिँ कर्मचारीहरूलाई छुट्याएर सबै सेयर चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। सम्भवतः वैदेशिक रोजगारमा रहेको नेपाली नागरिकहरूको लागि चाहिँ यही महिनाको अन्तिमसम्ममा चाहिँ भर्न पाउनुहुनेछ उहाँहरूले चाहिँ। र सर्वसाधारण लगानीकर्ताहरूले भने चाहिँ लगभग भदौको दोस्रो तेस्रो हप्तासम्ममा आवेदन दिन सकिने देखिन्छ।
अब लगानीकर्ताहरूमा चाहिँ 820 रुपैयाँ 80 पैसा प्रति किताका दरले चाहिँ
त्यो पनि चाँडै छिटै भयो भने। यसरी अनुमति पाएको यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। यानि कि अहिलेसम्मकै सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति पाएको छ यो कम्पनीले। जसअनुसार यो कम्पनीमा हामीले 50 किता मात्र सेयर खरिद गर्नका लागि चाहिँ करिब 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। त्यति पैसा चाहिँ हामीले जम्मा गर्नुपर्ने हुन्छ यो कम्पनीको 50 किता सेयरमा आवेदन दिनका लागि चाहिँ। यसरी यस कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताका दरले हुन आउने करिब 94,88,11,968 रुपियाँ बराबरको 11,55,907 किता आइपिओ निष्कासन गर्न लागेको छ। सेयर सङ्ख्या चाहिँ कम रहेको छ भने आइपिओ मूल्य भने इतिहासकै महँगो मूल्य रहेको छ। यदि तपाईँहरू यस कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने एकपटक यो कम्पनीको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नुहोला भन्ने सुझाव दिएँ मैले तपाईँहरूलाई। यस कम्पनीको वित्तीय अवस्था खासै स्ट्रङ चाहिँ देखिँदैन, त्यस कारणले गर्दाखेरि राम्रोसँग एकपटक एनालाइसिस गरेर मात्र आवेदन दिने नदिने निर्णय गर्नुहोला। र आजलाई भिडियो यति नै साथीहरू। यस्तै अपडेटेड भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला है त। धन्यवाद।